होइन, ल सुरु थियो। नमस्कार दर्शकवृन्द, आज हामी दाजुभाइ भएर केही हाम्रो जीवनको अनुभवहरू चाहिँ हामी पडकास्टद्वारा चाहिँ हामी तपाईँहरू समक्ष ल्याउन हामीले कोसिस गरिरहेको छौँ। र विशेष गरी उहाँ हुनुहुन्छ मेरो दाइ र म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई पडकास्टमा।
Thank you.
अनि आज हामी दाजुभाइ चाहिँ यो एउटा बेला मौका समयले गर्दाखेरि चाहिँ विशेष गरी परदेशको ठाउँमा यसरी भेटघाट गर्न पाउँदाखेरि तपाईँले कस्तो लागेको छ?
खुसी लागेको छ। धेरै वर्ष भनौँ न, धेरै वर्ष नै भयो अब भेट त हुन्थ्यो, तर यसरी बसेर कुरा गर्न चाहिँ नपाएको चाहिँ धेरै वर्ष नै भयो। अब मेरो कस्तो भयो भने अब मेरो छुट्टी हुँदाखेरि मेरो छुट्टी पनि अब त्यति लङ टाइम नमिल्ने अनि सर्टमा मिल्ने, अब भनौँ न अब एक दिन त्यस्तो मिल्ने, अब लङ टाइम छुट्टी नै नमिल्ने भएको कारणले अब भेट भए पनि अब खासै अब एकछिन मात्रै कुराकानी हुने, अनि त्यसपछि कुरा गर्न पाएको थिएन। यसपालि चाहिँ अब भाग्यले जुरायो भनौँ न होइन। मान्छेले जस्ट वेट गर्नुपर्छ भन्छ नि, समयले सबैले मिलाउँछ भने यसपालि चाहिँ समयले मिलायो त्यो भनौँ न, खुसी लागेको छ।
मलाई पनि अत्यन्तै खुसी लागेको छ। र विशेष गरी यो समय भन्ने चिज चाहिँ जब हामीले चाहेर पनि यसलाई हामीले नियन्त्रणमा लिन हामी सक्दैनौँ, तर यो समय प्रतीक्षाको फल चाहिँ अति नै मिठो हुन्छ भनेर सबै कुरामा चाहिँ हामी पहिला सुन्नमा पनि आएको हो र हामी अहिले विश्वास पनि लाग्छ। र त्यसै सन्दर्भमा मलाई के कुरा सोध्न मन लाग्यो भने आज हामी दाजुभाइ भएर चाहिँ यसरी एउटा पडकास्ट भिडियो यो मा चाहिँ हामी सहभागी हुन पाउँदाखेरि म अत्यन्तै खुसी छु। र आज हामी हाम्रो विदेशको यात्रा यानि कि हाम्रो जीवनमा जुन हामी परदेश लागेको पनि धेरै भइसक्यो, लगभग लगभग हामी दाजुभाइ बराबरी नै चाहिने समय भइसकेको छ, 12 वर्ष पुरा भएर कम्प्लिट भएर चाहिँ अब 13मा लाग्दैछ र हामी देश फर्किन पनि एउटै सालमा फर्किँदैछौँ। यो विषयमा अब तपाईँको सुरुको विदेशको यात्रा कस्तो रह्यो र यो तपाईँले छोटकारीमा भनिदिनुहोस् न।
यो विदेशको यात्रा जस भनौँ न अब यो के अरे यो म मलेसियाभन्दा बाहिर चाहिँ गएको छुइनँ, तर यो मलेसिया चाहिँ म दुईचोटि भनौँ न भयो आएको होइन, दुइटा भनौँ दुईचोटि, दुइटा दुइटा फरक फरक कम्पनीमा। तर आउँदाखेरि चाहिँ हामीले के के सपना त्यो बोकेर आएको हुन्छ होइन, तर जब एयरपोर्टदेखि हाम्रो सुरु हुन्छ कि त्यहाँको अलिकति बिहेभियरहरू पनि अलिकति मन परेन मलाई। अनि त्यसपछि प्लस अनि छिरिसकेपछि चाहिँ यहाँ छिरिसकेपछि चाहिँ के हुन्छ भने एउटा ठुलो ठाउँमा गएर अब यस्तो होला यस्तो होला हामीले जो इमेजिन गरे हुन्छ होइन, बस्ने ठाउँ यताउता। सुरुमा म आउँदा चाहिँ एयरपोर्टबाट आएँ, त्यहाँ लिन पनि छिटै आयो होइन। अनि त्यसपछि जब म छिरेँ त्यो जुन ऊ राख्ने ठाउँमा, हामी फरेनरलाई राख्ने ठाउँमा, त्यहाँ एयरपोर्टबाट ल्याएर त्यहाँ राखिन्थ्यो। अनि त्यहाँबाट चाहिँ सप्लाई गरिन्थ्यो कहाँ कहाँनिर चाहिँ अब खाली छ त्यहाँनिर लगेर काम लगाइन्थ्यो।
कुन कुन सालमा आउनुभयो? सुरुचोटि मलेसिया आउँदाखेरि कति वर्ष अगाडि आउनुभयो?
एकछिन त्यहाँ पुग्दाखेरि चाहिँ अब कस्तो लाग्यो त्यो जो म रुममा छिरेँ, त्यहाँ छिर्दाखेरि चाहिँ मलाई एकदम कस्तो भयो भने म कुन पाप गरेर चाहिँ अब म पाप भोग्नलाई चाहिँ यहाँ आएको रहेछु त्यस्तो फिल भयो क्या। किनभने त्यहाँनिर मान्छे यत्तिकै छ होइन, एउटा मात्रै एउटा मात्रै ऊ थियो, म्याट थियो, त्यो म्याटमा सबैजना सुत्नुपर्ने। अनि त्यही म्याटमाथि कोही मान्छे अब टेक्दै हिँड्थ्यो होइन, टेक्दै हिँड्थ्यो। अनि कोही मान्छे त्यहाँनिर त्यहीभित्र चुरोट खाने, रक्सी खाने त्यस्तो गरिरहन्थ्यो। अनि कोही मान्छे चाहिँ अब हाफ माइन्ड भएर कोही मान्छे गफ गरेको छ भने त्यहाँ गएर गफ पनि नगर्ने, उभिएर जस्ट हेरिरहने त्यस्तो भएको थियो क्या।
त्यतिखेर चाहिँ मलाई धेरै नराम्रो फिल भइरहेको थियो। जस्तो अब सुँगुरको खोर जस्तो थियो त्यहाँ चाहिँ, अनि न हावा पनि बाहिरबाट आउने, गर्मी त्यत्तिकै थियो, माथि एउटा फ्यान घुमिरहेको थियो, त्यो फ्यानले न हावा दिन्थ्यो न सफा गरेको थियो, त्यस्तो थियो। म सुरुमा आएको चाहिँ 2008मा आएर 2012मा फर्केँ। अनि 2 वर्ष घरमा बसेर अनि फेरि 2014मा फेरि म फेरि यता आएको, आएदेखि यतै छु।
अनि यो 2008को कुरा गर्दै हुनुहुन्छ, 2008 आजभन्दा लगभग 12-13 वर्ष अगाडिको कुरा हो यो, र
12-13 वर्ष होइन, 16 वर्षको कुरा।
16 वर्षको कुरा हो। अनि त्यतिखेरको अनुभव र पहिला विदेश तपाईँ सुरुचोटि आउँदाखेरिको अनुभव र पछिचोटि फेरि आउँदाखेरिको अनुभव उस्तै रह्यो कि अलग अलग रह्यो, कस्तो के परिवर्तन भएछ कि छैन?
परिवर्तन भन्नाले अब त्यस्तो परिवर्तन छैन, अब यहाँको बिहेभियरहरू भयो होइन, त्यस्तै छ। अब परिवर्तन त अब त्यही सेलेरी भनौँ, अब सेलेरी चाहिँ अब इन्क्रिज गरेको छ, इन्क्रिज गरे अनुसार अब सबैको अब रासन पानीको पनि अब हाई हुन्छ होइन, त्यो उस्तै उस्तै छ भनौँ न,
सबै कुरो उस्तै छ।
सेमै छ।
अनि तपाईँ जब यो परदेश मलेसिया आउनुभयो र यो मलेसियामा आएर सबैभन्दा महत्त्वपूर्ण के चाहिँ कुन कुरा के कुरा सिक्नुभयो मलेसिया आएर चाहिँ तपाईँको आफ्नो जीवनमा अनुभव के रह्यो र के रहन्छ पछिल्लो तपाईँको यो जति पनि यहाँ बस्नुहुन्छ र यहाँ बसुन्जेल 12 वर्षभित्रमा तपाईँले सबैभन्दा आफ्नो जीवनमा एउटा चाहिँ महत्त्वपूर्ण कुरा के चाहिँ सिक्नुभयो तपाईँले परदेशमा?
महत्त्वपूर्ण सिक्नु त केही सिक्नु होइन, अब यहाँभन्दा फाल्टु हामी सिक्नलाई आएको होइन एउटा कुरा, अनि हामी भित्रै काम गरिन्छ, अनि त्यही हो। अब टाइमको महत्त्व के रहेछ होइन, अनि सधैँभरि त्यो अर्काकै काम गरेर पनि अब चल्दैन भन्ने त्यो एउटा हो होइन।
हो।
अनि टाइम चाहिँ कतिको महत्त्वपूर्ण राख्दो रहेछ मान्छेको जीवनमा, कतिको इम्पोर्टेन्ट रहेछ, त्यो चाहिँ बुझियो भनौँ न। अनि त्यस्तै छ, त्यस्तै हो
अनि अब एक वर्षपछि हामी दुईजना सँगै फर्किँदैछौँ र मलाई अलिकति पहिला हाम्रो बाल्यकालको यादहरू आउँछ, जुन हाम्रो जीवनमा जुन सुरुमा पहिला हामीले एउटा मलाई मेरो जीवनमा के अनुभव भयो भने हरेक एउटै आमा एउटै बुवाबाट हामी जन्मेको हुन्छौँ, हरेक दाजुभाइ दिदीबहिनी सम्पूर्ण, र हामी सानोमा हुँदाखेरि हामी एउटै थालमा एउटा सँगै हुर्केको हुन्छौँ। जब हामी हुर्किसकेपछि हामी आफ्नो आफ्नै गन्तव्य, आफ्नो आफ्नै दुःख, आफ्नो आफ्नै व्यवहार हुन्छ। अब यस्तो लाग्छ कि पहिला हामी सँगै कति सङ्घर्ष गरेको थियौँ, तर अहिले आफ्नो सङ्घर्ष अहिले पनि गरिराखेको छौँ, तर अहिलेको सङ्घर्ष हामीले आफ्नै आफ्नै तरिकाले र आफ्नो आफ्नै चाहिने भनौँ न आफ्नै जीवनको लागि हामी सङ्घर्ष गरिरहेको छौँ। जुन पहिलाको हामी जुन सानो हुँदाखेरिको त्यो हाम्रो सङ्घर्ष र अहिलेको सङ्घर्षमा के फरक तपाईँले पाउनुभयो कि कस्तो लाग्छ अहिलेको जुन जस्तो भनौँ न इक्जाम्पलको लागि तपाईँले विवाह गरिसक्नुभयो, हामी दुईटैले विवाह गरिसक्यौँ, विवाह गरिसकेर अब तपाईँको आफ्नो तपाईँको छोराछोरी पनि अब ठुलो भइसक्नुभयो, यो प्रति तपाईँको आफ्नो सन्तानप्रतिको प्रेम माया कस्तो अनुभव लाग्यो तपाईँलाई?
होइन। अब पहिला र अहिलेको कुरा गर्दाखेरि अब पहिला त धेरै नै अब त्यो फिल गरियो होइन। अब त्यो सानो हुँदाखेरि होइन, अब गार्जेनले आफू राम्रोसँग गाइड नगर्दाखेरि होइन, त्यो अनुभव छ। कुनै बेला अब भोकै बस्नुपर्ने अवस्था होइन, अब त्यस्तो हुन्थ्यो। पहिला पहिला अब सुरु सुरुमा व्यवहार गर्दाखेरि आफूलाई त्यो पुरा प्रपरली अब ऊ नआउँदाखेरि धेरै त्यस्तै छ।
मतलब मैले भन्नु खोजेको जस्तो कि एकदम मैले भन्नु खोजेको सानोमा हामी सँगै हुर्क्यौँ, खेल्यौँ, बढ्यौँ, सङ्घर्ष गऱ्यौँ, एउटै थालमा खायौँ, धेरै जसो 10 देखि 15 वर्षसम्म हामी सँगै जीवन बितायौँ। तब त्यसपछि हाम्रो आफ्नो आफ्नै जीवनको चुनौतीहरू आयो। पहिला त्यत्रो सँगै बस्यो, खेल्यो, हुर्क्यो, एउटै थालमा खायो। तर अहिले भने दाजुभाइ एकचोटि भेट्नको लागि पनि हामीले धेरै समय कुर्नुपर्ने हुन्छ, किनभने आफ्नो आफ्नै सङ्घर्ष छ, आफ्नो आफ्नै कथा व्यथा छ। अनि यस कारणले गर्दाखेरि हामी अहिले एउटै दाजुभाइ भएर पनि पहिला त्यही दाजुभाइ हामी सँगै बस्थ्यौँ, खान्थ्यौँ अनि सँगै सङ्घर्ष गरिन्थ्यौँ भने अहिले हामी यही दाजुभाइ चाहिँ अहिले यसरी भेटेर सुख दुःखको कुरा गर्नु र हामी यसरी चाहिँ नै साटासाट बातचित गर्नु, यो समय कुर्नको लागि हामी निकै समय कुर्नुपर्छ भेटघाट गर्नुको लागि। यस्तो अवस्थामा तपाईँलाई कस्तो लाग्छ?
अब यो त अब समयले अब फरक परेको कुरा हो। अब दाजुभाइ भने जति मिले पनि अब कहिले पनि त्यो हुँदैन, किनभने अब परिवार बढ्दै जान्छ। अब हाँगा छुटेपछि त्यो हाँगाले पनि हाँगा गर्दै दुईवटा हाँगा भएर अब त्यो दुईवटा हाँगाले पनि त्यो एउटा हाँगाले पनि त्यो हाँगा फिजाउँदै जान्छ, अर्को हाँगाले पनि हाँगा फिजाउँदै जान्छ। त्यो हो त्यही भएर चाहिँ अब यस्तै छ। अब समयको कारणले अब समयले जहाँसम्म पुर्याउँछ होइन, ठिकै छ। अब यो त्यो सम्झनाहरू छ, अब हुन्छ। अब।
अनि यो जुन हामीले सङ्घर्ष गऱ्यौँ हाम्रो जीवन परदेशको जीवनमा, कतिपय मानिसहरूले भन्छ परदेशको ठाउँमा कि यी मतलब भनौँ न यो दाजुभाइ अथवा।